साथसाथै हेर्नुहोस्, भाँडा पनि आफै मोल्नुहुन्छ हातमा। ढ्यान्टाड्यान। पर्दा चाहिँ भएन क्या, यतिसम्मको पर्दा चाहिँ कसले हाल्छ? मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चो छुइनँ या सन्चो छुइनँ भनेको पनि यहाँ कति महिना भइसक्यो जस्तो लाग्छ। आज चाहिँ म यहाँनिर यो मेरो औषधि चाहिँ एकदमै म यस्तो हुन्छ क्या साथीहरू, बुझ्नु भएन, म दबाई किनेर ल्याउँछु अनि 2-3 जति खाँदाखेरि अलिकति निको भएको फिल हुन्छ नि, निको भएको फिल हुने बित्तिकै मैले त्यो दबाई नै खान छोडिदिन्छु। तर कसम खाएर भन्छु, म आज दबाई लिएर जान्छु, त्यो दबाई नसिद्धेसम्म मैले खाइनँ भने त के मेरो नाम बेबै होइन साथीहरू, बुझ्नु भएन। सो म चाहिँ भर्खरै मतलब उठ्नु त म बिहानै उठेको, मेरो एडिटिङको काम थियो अनि यताउता गर्दा गर्दा अहिले चाहिँ 12 12:30 बजिसकेको छ। तर अहिलेसम्म मैले मुखसुख धोएको छुइनँ, म ओछ्यानमै उता नै फर्किरहेको थिएँ साथीहरू होइन। सो अनि मेरो बुढाले चाहिँ भ्लग स्लग गर्नुभयो यताउता, अनि अलिकति नाटक पारेँ बुढालाई, हामी बुढाबुढी एकछिन कुटाकुट गऱ्यौँ, मैले रुए जस्तो गरेँ। फेरि यस्तो हुन्छ क्या, त्यो भ्लगको क्लिपहरू चाहिँ मैले किन यो कुरा यहाँ जोडेँ भने भ्लगको त्यो रुइरहेको क्लिपहरू चाहिँ अलिकति हुन्छ नि, अलिकति कस्तो नराम्रो तरिकाले रुएको टाइपहरू मात्र राखिदिन्छन् क्या। अनि त्यो हेर्दाखेरि चाहिँ झलक्क मान्छेले चाहिँ त्यो नेगेटिभ दिमाग हुनेले चाहिँ नेगेटिभ वेमा बुझेर चाहिँ अनि त्यही अनुसारको कमेन्टहरू गरिदिन अलिकति नराम्रो हुन्छ। कृपया त्यो क्लिपहरू हाल्दाखेरि चाहिँ त्यो अलिकति रुकै मात्र नभएर चाहिँ त्योभन्दा अगाडि पछाडि त्यो बोलेको वाला क्लिपहरू पनि राखिदिन पऱ्यो क्या साथीहरू, बुझ्नु भएन। एकचोटि मेरो पहिला त्यस्तो भएको थियो, मेरो साथीको बिहेमा गएको बेलामा, अनि म चाहिँ खै केमा मलाई फेरि चित्त बुझेन भने मलाई कस्तो चित्त दुखिहाल्छ। अब आफ्नो चित्त फेरि म हर कोहीसँग म रुदिनँ, बुझ्नु भएन, हर कोहीसँग रुदिनँ म, जससँग चाहिँ मेरो हुन्छ नि एकदमै क्लोज हुन्छ, एकदमै connection heart to heart connection टाइपको त्यो वाला हुन्छ नि, म उनीहरूसँग मात्रै रुने हो क्या। अनि त्यो टाइममा नि मलाई चित्त बुझेन, मलाई फेरि यस्तै मेकअपमा कि लुगामा चित्त बुझेन। मेरो बेस्ट फ्रेन्डको साथी कस्तो साथी भनेको मेरो बेस्ट फ्रेन्डको बिहेमा अलिकति केही पनि अलिकति त्यो म्यानेजमेन्ट राम्रो अलिकति पर्फेक्ट नभइसकेपछि मलाई कस्तो नराम्रो लाग्यो। त्यसपछि म रोएको थिएँ, अनि त्यो रोएको वाला मात्र क्लिप चाहिँ भाइरल भएको थियो। अनि एकदमै अलिकति छाडा छाडा नराम्रो नराम्रो कमेन्ट आएको थियो। अनि त्यो त्यही देख्दाखेरि चाहिँ कमसेकम हाल्ने मान्छेले पनि हेर्ने मान्छेलाई नराम्रो असर नपर्ने गरी अगाडि पछाडिको क्लिप पनि मजाले मिलाएर जोडेर हाल्नु होला, त्यो एकैचोटि हाब्रो च्यातेको मात्र नहालिदिनु होला भन्न चाहन्छु म। सो म चाहिँ यही, मैले आज केही गरेको छुइनँ, मैले मुख पनि धोएको छुइनँ, मेरो कपाल पनि यत्तिकै छ, म जस्तो सुतेर उठेको थिएँ मेरो त्यत्तिकै छ होइन। भेष पनि यहाँ उल्टो देखिरहनु भएको होला, यो मैले हिजैदेखि भेष उल्टो लाएर म घुमिरहेको छु साथीहरू। अनि मेरो बुढाले चाहिँ जुत्ता लुगाहरू चाहिँ भिजाइरहनु भएको छ धुनको लागि। सो म चाहिँ फर्स्टमा अहिले त मेरो बुढा के लाग्छ तपाईँहरूलाई, म पो अल्छी छु त, मेरो बुढा त जहाँ गरेको छ नि मुनि किचनमा खाना बनाउँदै हुनुहुन्छ मेरो बुढाले। अझ मैले हिजो राति नै भनेको थिएँ क्या, बुढा म राति आज राति नै एकदम ढिलो सुत्यो, किनभने हामी इभेन्टबाट कति राति आयौँ होइन, मतलब आउँदा आउँदै राति पऱ्यो नि त। अनि आइसकेपछि पनि अनि अब मोबाइल सोबाइल हेर्दा टु मच राति भइसकेको थियो क्या साथीहरू, बुझ्नु भएन। अनि मेरो बुढाले चाहिँ तिमी काम छैन भने छिटो सुत भनेको, छिटै सुत्यो। तर मैले एडिटिङहरू गर्दा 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 म बेसी राति सुतेँ, बेसी राति सुतेपछि त अब त्यसपछि त मेरो उठाइ पनि त्यस्तै हुन्छ। के हो कस्तो ह्यान्डसम भएको छ, साइड लुक्स त्यहाँ हेर्नु, हेयर स्टाइल आमाम कपाल सपाल काटेर त्यो माला लाएर ल हेर ल भयो भयो मासु भएको आम ल। अनि त्यो बेसी राति पनि सुतेकोले गर्दाखेरि पनि होला कस्तो मलाई त आज उठ्न नि गाह्रो परिरहेको थियो। तर पनि फेरि भाइरसभन्दा छिटो चाहिँ छिटै उठ्यो हो, तर हुन्छ नि ओछ्यानबाट निक्लेको थिएन क्या, मेरो कम्प्लिट भएको थिएन नि त काम कुरो। सो धरानको नजारा चाहिँ देख्न सक्नुहुन्छ, एकदम आज एकदम मौसम क्लियर छ साथीहरू, एकदमै चकिलो मौसम भएको छ, एकदम भर्खर बिहान भएको जस्तो जे शीतल छ भनौँ साथीहरू होइन। उता हाम्रो गाउँतिर त घाम लागेको छ है क्या, उतातिर त हेर्नु त त्यो जङ्गलदेखि पारी अलिकति उज्यालो चकिलो छ भने चाहिँ उता मेरो माइततिर चाहिँ गर्मी नै छ जस्तो छ। धरान चाहिँ पुरै शीतल भइरहेको छ साथीहरू। सो अहिले चाहिँ खाना पनि पाकिसकेको छ। फर्स्टमा म मुख धुन्छु अनि त्यसपछि हामी खाना खान जानुपर्छ है। मुख पनि धुएँ साथीहरू, लागे म उफ्रिँदै उफ्रिँदै किचनतिर भात खानलाई। यो पर्दा चाहिँ भएन क्या साथीहरू, यो
सिर्फ होइन भित्र छिर्नु साथै
होइन यतिसम्मको पर्दा चाहिँ कसले हाल्छ भन्छु क्या मैले।
यहाँ अब यस्तो पर्दामा
यति हुन्छ, यताबाट देखिन्छ त अनि पर्दा यस्तो
अनि मुनि यहाँ हेर न, तिमीले माथिबाट देखाउ त, माथिबाट देखेनौ, माथिबाट देखेन, किन देखेन माथिबाट भन्दाखेरि
देखिरहेको छु त। ओइ होइन यो कतिखेर आएको के हो?
आज मजदुर दिवस हो।
ए हो, बाफ्रे हो।
भर्खर ढलाइबाट आएको।
अनि त्यसलाई होस् भन्दिनँ बिचरा, कति कति बेजत गराउनु, कति बेजत गराउनु। मासुको त बास्नैले थाहा हुन्छ है क्या हो।
होइन, मैले घरमै खाएर आएको।
हो नखाने भनेपछि खाँदैन अरे, अन्त खान्छु भने
अघि सोधिसकेको मैले, अघि सोधिसकेको त अब खाने भनेको भएर म छोपेर राख्थेँ बेलुका खाने भनेर।
ए हो
होइन, खाने नै हो बेलुका पनि।
लाएर जसरी खाने। मजदुर दिवस के, मजदुर दिवसको शुभकामना नि के दिनु? एउटा सिङ्गा भाँची काम गरेको देख्दिनँ, खाएकै खाएकै मात्र देख्छु, खाएकै मात्र देख्छु।
कुदेको कुदेको गर्नुपर्छ त कहाँबाट गर्ने?
अब त्यो खाएकोलाई पनि अब मजदुरमा गनिन्छ भने चाहिँ ल बधाई छ, शुभकामना।
के त्यो खाएको भन्नु, आँडी भाँडी र मैले उता आमामामा त म त यार लाज लागिरहेको
त बेजत हुन्छ है ससुरालीमा गएर त्यस्तो नगरेर, त्यो पनि बुढी नभएको बेलामा।
यस्तो क्या। सुन न, अब म पनि बिहान के खाएको थिएँ, केही खाएको थिएन होला, के के केही त खाएको थिएँ खानु चाहिँ, तर अनि भोक लागिरहेको थियो।
केही खाएको थिएन, हावा खाएको थियो।
अनि आँडी बाँडी त यो अब आधी घन्टा मात्र थाम्छ जति खाए पनि। अनि दुई त्यसलाई फेरि कस्तो लगेर गएको मैले, आम्मा आम्मा अलिकति चटक्क खाने लानु पर्छ नि, ए त्यही थियो, त्यसलाई जाउँ न त भनेको, ल जाउँ न त है भनौँ गएको। सुना पनि यही थियो, पछि पनि यही ल्याइदिनु भयो, थप्ने नै थप्ने नै। अझ त लजाएको त्यसले त लजाएर अलिकति कम खाएको, कम खाँदा पनि 5जना खाने 2जनाले सफा चट।
ए
पर पर गएर हाँस्दा हाँस्दा म त अहिले पनि हाँस उठिरहेछ।
खै त हेरौँ, पाक्दैछ है, पाक्दैछ साथीहरू।
देखौ माथिबाट कति नाइस छ।
चलाउ चलाउ, नाइस छ मेरो बुढाले नाइस पकाउँछ।
मैले पकाएको एकचोटि कुनै केटीले खायो भने त्यसले मलाई कहिल्यै छोड्दैन।
राम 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 राम। बेजत होला है, मैले केही जान्दिनँ, कसैको गली सलीमा जानु पर्दैन। तिमी चाहिँ भात खाने बेला खोर्सानी नकोट्याउ न हौ बुढा, भात खानु बोलाउनु भएको होइन।
यस बिक्री आँटिसक्यो, यहाँ ल्याउनु पर्दैन नि।
खासमा यो मेरो माइतबाट ल्याएको होइन, किन ल्याएको भन्छु क्या, खोर्सानी नै खाँदैनौ तिमीले, किन ल्याएको सत्यनाश गर्नलाई?
धोएर खानुपर्छ त, अनि मात्र पिरो हुन्छ।
कस्तो खोर्सानी खाँदैनौ?
सब यो मैले टिपेर राखेको थिएँ।
खोर्सानी खाँदैन अरे।
कहाँ खान्छौ? कहिले खाएकै देख्दिनँ, भात चाहिँ दिनु न, कति भोक लागिसक्यो मलाई।
अलिअलि त खानुपर्छ नि। साथी कस्तो काम गरेर पो आएको छ है।
मक्केबारी दरम दरम हरियो काक्रो करम करम। साथीहरू, म जस्तो भाग्यमान त यो संसारमा को छ र? अघि त 12 बजेको कुरा गर्दै थिएँ, खासमा त यहाँ हेर्नु न, पुरानको आइफोनै नयाँ आइफोन, पुरानको नयाँ आइफोन हो। 1 बजेर 16 मिनट भएको छ। अनि म उठ्दा त अनि म त के बुढा,
तिमी साँच्चै नखाने नि होला? मासु चाहिँ खाने?
अघि खाएको भर्खर भर्खरै खाएको हो दाइ, कति पनि भएको छैन,
मासु चाहिँ मासु
पख म क्यामेरा राख्छु अनि सल्लाह गरौँ न ल।
आधी घन्टा जति भयो होला।
आधी घन्टा कति चाहिँ टाइम हुनुपर्ने? 1 घन्टा?
अन्त त्यही त, अब क्यामेरा राखेपछि मात्रै कुरा छिन खाने हुन्छ कि यहाँ भात चाहिँ खानुपर्ने हुन्छ।
पस्नु अलिकति टाइम लाग्छ नि त
मासु खोइ मासु, मासु फेरि मेरो बुढाले इलेक्ट्रिक भाँडोमा पकाएर हैरान छ। मेरो बुढाले ग्यास जोगाउने ऊ चाहिँ जुक्ति चाहिँ साह्रै लाउनुहुन्छ। मलाई ठुल्ठुलो पिस नदेऊ, मलाई ग्रेभी स्रेभी देऊ ल। Thank you. म जस्तो भाग्यमानी यो संसारमा अरू कोही होला त साथीहरू? अनि यस्तो बुढालाई नकुटेर कस्तो बुढालाई कुट्नु त?
दाल पकाएको छु, दाल खाने?
तर कस्तो भन्छु कि साथीहरू होइन, बुढाबुढी त्यहाँ कोठामा जति नै नाचे पनि, कुटाकुट गरे पनि, लात्तीले हानाहान गरे पनि, मेरो जस्तो बुढाहरू कसैको छैन, म जस्तो भाग्यमानीहरू कोही पनि छैन।
खाएर।
अघि खाएर कुस पुकुस भएको थियो अरे। अनि घटेन यतिखेरसम्म त घट्नु पर्ने त नि।
खान्न भन्ने मान्छे देख्नु भयो नि साथीहरू, देख्नु भयो नि।
होइन, अब देप्पाले पकाउनु भएको, अब
बटुवामा राखेर आऊ नि, बटुवामा, मिनी बटुवामा।
आफूभन्दा ठुलो मान्छेले पकाएर दिनुभएको नखानु पनि आफूलाई अलिकति अप्ठ्यारो हुन्छ भनेर मात्र यसो थोरै प्रसाद खाएको। प्रसाद।
मेरो बुढाले भात मात्र पकाएर दिनुका साथसाथै हेर्नुहोस् भाँडा पनि आफै मोल्नुहुन्छ। इतना प्यार। राम्रो
के हो?
खोइ ढलाई पुरान चाहिँ।
नाम त सुनाइ होगा।
आउँदैछु। रोहित नाम त सुनेको छ। ह्याप्सान चाहिएको खाइँदैन।
सक्यो नि मासु थियो,
बिहामा जान आँटेको
कहाँको बिहेमा हौ?
छिमेकी चण्डी नाच्नु पर्ने भएर
हो र?
ए हो, अनि चण्डी भन्नु हुँदैन अरे त, मलाई त बर कराएछ हौ।
हिजो बिहामा गएको कि साकेला
अँ साकेला भन्नुपर्ने भएर थाहा रहेनछ यो त भोटे होला के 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 भन्नु
मलाई पनि थाहा थिएन।
तपाईँलाई त कुनै एङ्गलबाट राई जस्तै देखिन्न।
देख्दैन नि। हिजो आमामा सोल्टिनीहरूले यस्तो लगाइदिएको,
लाई गाइज
सोल्टिनीहरूले लगाइदिएको होइन नि। मलाई फेरि हेर न जिजस क्राइस्ट जस्तै देखिरहेको रहेछ फेरि।
धन्यवाद।
आमा हो त नि, सेम देखिरहेछ त नि।
सेम क्या हेरेको होइन, सेम जिजस देखिरहेको छ फेरि।
ला मैले चाहिँ यस्तो यो खालको बिहे एटेन्ड गर्न पाएको छैन, एकदम इन्ट्रेस्टेड व्यक्ति है म फेरि। यस्तो मैले टिकटकतिर मात्रै देख्छु नि त दाइ।
हेर न यत्तिकै नाच्दिउँ दाजु बहिनी, सिम्पल।
हो होइन, होस्, लात लाग्छ। के त मिर्गीको दौरा परे जस्तो गरेको नि। अनि मेरो मेकअपको सामान चाहिँ कहिले किन्नु, एउटा छैन साथीहरू, सबै अब त्यो पोकै हराएपछि म त नकिन्नेसम्म मेरो पोका हराइदियो भनेको भनेको गर्छु।
अब त 5000 दिइरहेको छु।
खै कहाँ दियो 5000?
त्यही भन न कस्तो अरू थपेर किन्छु भन न। अनि
भनेको दिएकै छैन हौ, अनि देऊ न अनि पो हुन्छ त कुरा।
ल
गएको साथीहरू ममा त मेरो मेकअपको सामान किन्यो है बुढा, एउटा पनि छैन। बुढाकै त्यो ओठमा यो दलेर हिँडिरहेको छु, अब छैन, अब के गर्नु त, रुँदै हिँड्नु। साथीहरू त्यही हो लाग्यो माइततिर। म जान्न थिएँ कि मेरो एक रास लुगा धुनुपर्छ क्या, टन्नै छ धुनुपर्ने लुगा। अर्काको दोकान जति नै चिटिक्क भए पनि हामीलाई के को बाले फर्र।
मैले दिएँ एउटा आन्टी
मलाई दिनुहोस्, मेरो स्वर हेर्नुहोस्, मेरो यहाँ घाँटी खसखस कप अड्केको अड्के तिमीले दिने हो दबाई
मैले दिएँ।
स्वर पनि कस्तो सुरिलो, आम्मा मान्छे पनि त्यस्तै राम्री।
होइन? तिमीले अस्ति अस्ति मेरो स्वर सुन्यौ नि तिमीले, हो त्यस्तै स्वर बनाउने खालको दबाई ल्याउ यहाँ। अनि यो के भएको भएको साथीहरू, घाँटी खसखसाउँछ खाना चाहिँ टन्नै यहाँनिर यो कप भन्ने चिज चाहिँ टन्नै छ, तर निक्लिन मानिरहेको छैन। त्यो कप निकाल्ने, यो घाँटी खसखसाएको दुखेको, अनि यो घाँटी खसखसले गर्दाखेरि ज्वरो पनि आएको होला होइन, आफै आफै आउन आउनु खोज्छ तर आउन दिन्न मैले कि के हो।
दाइ ज्वरो नापिदिन्छ।
छैन छैन ज्वरो सोरो छैन, नापिरहन पर्दैन कि। लु त मेरो समस्या यही हो। अब यही अनुसारको एक चुटकी यस्तो गर्दाखेरि निको हुने दबाई चाहियो मलाई, परेन के हाँसिरहनु।
एउटा दबाई छ कि।
दिनु मेरो हेलमेट प्लिज। साथीहरू औषधि पनि लिएँ, एउटा त खाइ पनि सकेँ, बिहान र बेलुका खानुपर्ने छ औषधि।
बाई बाई सिस्टर।
के रबर बोल्ने भएछ त हौ।
ल बहिनी।
आयो ल्याउनु मेरो हेलमेट। होइन उ त्यो भाइ बोल्दैन थियो नि त अस्ति, आज मलाई खिस बनाइदियो क्या, अघिदेखि हेर्छु पुरा बोलेको बोल्छ। ल गएँ दाइ म ल। लुगा धुने पनि साथीहरू स्यालको कतै भयो, हात्ती आयो हात्ती आयो फुस्सै भने जस्तै भयो। लुगा धुन्छु भन्दा भन्दा हिजोदेखि आज भयो, आज चाहिँ नेक्स्ट डे साथीहरू। भोक लागेपछि हेर्नु न भात खानु पनि पुगुलीको घरमा आएको छु। मलाई चाहिँ के भएको भएको हुन त यो खासै गतिलो बेहोरा त होइन कि, तर भने अर्काको घरमा मलाई एकदम मिठो लाग्छ क्या, बुझ्नु भएन। अझ स्पेसल त मलाई यो पुगुलीको घरमा जे नि मिठो लाग्छ, जे पकाए नि मिठो लाग्छ क्या। यहाँ चाहिँ म उपर भात खान्छु, त्यही भएर म यतातिर भात खान आएँ। अब भात खाएपछि मेरो औषधि खानुपर्ने छ। त्यो औषधिले यस्तो साइको बनाएको साथीहरू कसम। त्यही म हिजो क्लिनिकबाट निक्लिँदाखेरि मैले औषधि खाएँ भनेर म निक्लेँ नि, त्यहाँदेखि म ठिक भएर क्या मैले भ्लगै बनाउन नसकेको क्या, बुझ्नु भएन। अनि त्यसपछि पनि अनि भ्लगै बनाउनु पुरै मातेको क्या साथीहरू। अनि भ्लगै बनाउन सकिनँ। अनि हिजो बेलुका पनि अब खानासाना खायो, दबाई खाएँ, मातेर फुस्स निदाएछु। अब के गरौँ त, अब अहिले नि भात खान्छु, भात खाएपछि बिहान र बेलुका दुई टाइम खाना खानुपर्ने छ। अनि त्यो दबाईले चाहिँ कस्तो चार्ज हान्ने रहेछ क्या। अनि अब के गरौँ, अब भात खाएपछि अब फेरि दबाई खानै पर्यो साथीहरू। आज मान्छेकोमा इटरी के अरे बाँसबारी जानुपर्ने छ होइन, पास्नीमा, नानीको पास्नीमा जानुपर्ने छ दाइको छोराको। अब म भात खाएपछि दबाई खान्छु, दबाई खाएपछि फेरि मात्छु, मेरो के होला हालत सोच्नु त। अब खानुपर्ने हुन्छ साथीहरू दबाई है। मैले यो दबाईको रियाक्सन हिजै देखिसकेको छु साथीहरू, सक्यो मेरो जिन्दगी। अब 5 दिन खानुपर्ने छ, मरेको जुनी हुन लागिसक्यो मेरो। अब एकछिनपछि यस्तो रिनी फिनी झिनी निनी बनाउँछ, कुरै छोडिदिनु। त्यसपछि मेरो जाँगर साँगर त्यसै आँगर मरेकै जुनी हुन्छ। गाइस अब अहिले चाहिँ म भइसकेँ रेडी। मैले चाहिँ बिहान बेलुका दबाई किन खाएको त यसो यहाँ अलिकति वातावरण देखेर पनि थाहा पाइसक्नु भइसक्यो होला। अनि मैले चाहिँ लगाएँ यो पिङ्क कलरको कुर्ता, do you remember? यदि हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। सो अनि म चाहिँ फेरि यत्तिकै झिङझिङ्गा भन्नुहुन्छ होला, मेरो मेकअपको सामान सबै बुढाले हराइदिनु भयो, तपाईँहरूलाई थाहा छँदै रहेछ। अनि मैले किनेको पनि छुइनँ क्या साथीहरू, कति महँगो पर्छ, किन्न पनि लोभ लाग्छ, बल्ल बल्ल त त्यति सामान किनेको थिएँ, सबै हराएर पापै भयो होइन। सो त्यही भएर म चाहिँ बाँसबारी जाने पर्ने भएकोले गर्दाखेरि चाहिँ अब म चाहिँ त्यहाँ इटरीमा अब पार्लर छिर्दै नै जान्छु। अनि हल्का फुल्का यसो पाउडर साउडर लाउने हो, कपाल बाँध्ने, त्यति कपाल पनि सिम्पल यत्तिकै बाँध्छु होइन। तिमी आयौ?
तिमीले कुर्ता लगाएको छ भने थाहा पाएर मैले पनि लगाएँ।
साथीहरू हालत हेर्नु न हौ साथीहरू, के साह्रो घाम हौ। बाइक यस्तो घिनलाग्दो भएको थियो, पुरै छोडिदिनु क्या, बाइकको त नि पुरै धजिया उडिसकेको थियो। अब यस्तो चाहिँ घरमा धुयो होइन, अनि लास्टमा त्यो हिँड्ने बाटो त्यो निक्लिने बाटो नै चाहिँ हिलै हिलो भएकोले गर्दाखेरि अब घरमा धोएर निक्लेको भएदेखि पनि फेरि बाटोमा निक्लिँदा त्यस्तै हुन्छ क्या। सो त्यही भएर चाहिँ हामीले ग्यारेजमा त्यहाँ बाइक धुन दिएको छौँ। अन्त मैले नानीको लागि चाहिँ हाम्रो जसको पास्ने हुँदैछ नि मेरो दाइको छोराको अनि बच्चाको लागि चाहिँ मैले त्यहाँ एउटा सामान बनाइ मागेको थिएँ नि त। अन्त अब त्यो त गिफ्ट जस्तो कुरा त छोडेर जाने कुरा त हुँदैन साथीहरू। सो त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँ बाइक धुन दिइराखेर कुकुली र म चाहिँ यहाँ अनुहार छोपेर साथीहरू, छाता पनि अब कहाँ बोक्नु, यहाँ मान्छेलाई मोबाइल त झोलामा नअठेर बोक्नु यस्तो पाप भइरहेछ, छाता बोक्नु थाल्यो भने त जिन्दगी बर्बादै हुन्छ। त्यही धन्न एउटा सल चाहिँ दिएको छ कुर्ता सुरुवालमा, ठिक छ काम लाग्यो। सलको त काम खासमा मलाई त यस्तै भयो जस्तो लाग्छ, सल भिरेर हिँड्नु जस्तो घाँडो मेरो यो संसार जिन्दगीमा अरू केही पनि छैन कि। ठिकै छ, सलले चाहिँ यहाँ शीतल दिने काम गरिरहेछ। अब त्यही नगर बस पनि आइसक्यो यहाँ। 2 बाजो कति बाजो? ए दुई बाज्न आँटिसकेको छ साथीहरू, 2। 1:30 भयो? ए 1:30मा आउँदो रहेछ। यो चाहिँ हाम्रो गाउँबाट धरान जाने गाडी साथीहरू, एउटा मात्र गाडी जान्छ है हाम्रो गाउँ, यो गाउँबाट चाहिँ धरान। त्यो साथीहरू म यस्तो चलाक मान्छे छु कि साथी कुरै छोडिदिनु, त्यहाँ दिदीको पार्लरमा छिरेर नि आफै यहाँ दलदल पारिहालेँ, गाजल पनि लाएँ, लिपस्टिक पनि लाएँ, अलिअलि गोरो गोरो पाउडर साउडर नि लाएँ, गालामा रातो रातो नि पारेँ। अब यति भए सक्यो त मेकअप। ए छिटो पो छु त अनि पैसा नि लागेन होइन। साथीहरू अब अहिले चाहिँ हामी सुन पसल आयौँ होइन, मेकअप सेकअप गरेर पनि भ्याइयो नि त। म जस्तो बाठी यो संसारमा को छ र, तर मुखले भन्नु मात्र बाठी हो, त्यो बाठी साठी चाहिँ केही छैन है। त्यो अस्ति एल हर्बलमा गएर बोलेको देख्नुभयो होला, नसकेको बोल्न, मान्छे देखेर अत्तालिएर सास अड्केर शब्दै अड्के यहाँ घाँटीदेखि ननिक्लेको। त्यो सानो बाबुको लागि चाहिँ यो छ। तर ए के भन्छ यो कागज नलाँदा हुँदैन दाइ, कि लानै पर्छ? कागज त नलाइजाम होला हौ, लाज लाग्छ मलाई त। हो यो बाला घुमेको चाहिँ मलाई एकदम मन परेको भएकोले गर्दाखेरि चाहिँ मैले यो बाला भनेको थिएँ। सो अहिले चाहिँ रेडी भइसकेको छ, दुईटा हातमा ढ्यान। अब यो लिएर जानुपर्ने हुन्छ। यो चाहिँ अब यो पनि हुन्छ नि साथीहरू, अब के अरे बच्चालाई यो सानो भयो भने यसरी ठुलो बनाउन नि मिल्यो, यसरी सानो बनाउन नि मिल्यो, त्यही भएर यो एडजस्टेबल भयो। आमामामामा एडजस्टेबल हो, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले यो बाला लिएको। सो अब चाहिँ हामी यो लिएर जानुपर्ने हुन्छ पोकामा बोकेर। लगाइदिनु न दाइ फेरि स्टिच। साथीहरू मेरो बाइक चाहिँ अहिले नुहाइ धुवाइ गरेर चकाचक पनि भइसकेको छ। आमा अघि सुतेर पनि रेडी भइसकेको रहेछ कि तातेर ताप भयो त। चाबी लिएर आऊ त चाबी। हो त्यही हो साथीहरू, अब अलिकति बेलैमा गएर उता ठेलो ठेलो साथी खेल्न बेलैमा गएर चाहिँ बेलैमा आउन पनि पर्ने हुन्छ नि त। त्यही भएर यहाँबाट चाहिँ हामी ढिला नगरिकन फटाफट लागौँ। अब बाँसबारीमा चाहिँ फर्स्ट टाइम जाँदैछु है। सो गाइस अब अहिले चाहिँ हामी आइसक्यौँ होइन। अनि ठ्याक्क बाँसबारी भनेको त त्यहीँ रहेछ, मलाई चाहिँ थाहा नभएको रहेछ क्या, बुझ्नु भएन। यो बाँसबारी भन्ने ठाउँमा त हामी त्यो के अरे मेरो बाइकको लाइसेन्स बनाउँदाखेरि ट्रायल दिन आएको थिएँ क्या, तर त्यो कहिले मैले बोर्डमा चाहिँ नाम नहेरेको रहेछु, भरे त्यहीँ रहेछ नि। दाजु लिन आउनुभएको थियो, सो दाजुले लिएर अहिले आइसक्नु भइसक्यो। अनि यहाँनिर चाहिँ धन्न यो अन्न प्रसारण के के भन्छ त्यस्तै हो, त्यो गर्ने टाइम चाहिँ भएको नरहेछ। यहाँ सबै रेडी भइसकेको छ, नानी चाहिँ सुतिरहेको छ अहिले। अब चाहिँ यहाँनिर हाम्रो कार्यक्रम स्टार्ट हुन्छ। पुगुले कस्तो फिल भा? गर्मी गर्मी तर यहाँ शीतल छ पङ्खा चलेर।
अलि भर्खर तातो भइरहेछ तर
भर्खर आएको हो नि त हामी, त्यही भएर अलिकति कस्तो तातिन्छ बाफिन्छ क्या।
आमा झन् हिरो।
यस्तो फन भइरहेछ साथीहरू, कुरै छोडिदिनु। सबैभन्दा बेसी चाहिँ उहाँले हँसाउनुहुन्छ है, सबैभन्दा बेसी यहाँ बसेर हामी हाँसेको हाँसे हाँसेको हाँसेछौँ। भाउजू सेक्सी भाउजू।
कहिले नलाग्ने मेरो नानी धेरै आशीर्वाद ल।
देवरानी जेठानी
पारी भित्ताको मान्छेले दिनु।
बल्ल।
उही हो तिम्रो।
अनि
दिमाग फोन हौ।
लाइजा आमा अरे।
अनि यस्तै अन्न प्रसन्न खाने माग्नु पाउँ।
भएन यस्तो हजार हजारको नोट देखाएर 2000 ताली बेजत भयो।
रसगुल्ला आमा
धरि हाँसेर मर्न आँटेको यहाँको माहौल देखेर।
गीत सुनेर ताली बजाऊ।
मान्छेहरू आएको गफ गर्नु जानु, मान्छेहरू पनि आएछ गफ गर्नु जानु न। लगाइदेऊ न बहिनी बरु। खोइ नमस्ते गरेको फुपूलाई नमस्ते।
लगाइदियो। अचम्मै भइसक्यो।
भयो त नि। हो अब कुर्ती नभएर।
पुग्यो? किन लजाएको हो? लाज लाग्यो हो तिमीलाई? साम चाहिँ खाँदैछौँ अनि यता पनि खाँदै हुनुहुन्छ अनि म पनि यता खाँदैछु। खाएर सक्ने बेलामा चाहिँ याद आउँछ। नाचगान गरियो, रमाइलो भयो। तँलाई कस्तो रमाइलो भयो? पुग्ली कहाँ गएको ओइ? आमामा चस्मा खोलेर हेर त ओइ। आयो यो गर्मीमा सबैको यस्तो पाप हुने क्या। अन्त अब त्यहाँनिर हामीले पास्नीमा खानासाना खायौँ होइन। अनि नानीको अन्न प्रसारण त होइन होला हौ, अन्न प्रस्थान कि के हो जे भए पनि भात खिलाइ गऱ्यो होइन। अनि यो छ नि अगाडि अमरज्योति टोल विकास संस्थाद्वारा निर्मित प्रवेश, यो त मैले पहिल्यै देखिसकेको छ। यहाँदेखि अलिकति भित्र गएर अनि राइट साइडमा चाहिँ त्यो हाम्रो लाइसेन्स दिँदाखेरि त्यो निकाल्दाखेरि ट्राल दिन पर्थ्यो क्या। यहीँ बिचमा पनि लेखेको रहेछ क्या, त्यहाँनिर हेर्नु न उ त्यो त्यहीँ पनि बाँसबारी भनेर लेखेको रहेछ, तर मैले अहिलेसम्म देखेको थिइनँ क्या। के गरेको? राम्रो राम्रो पल्टिनु पर्दैन। लु आऊ बस है, घर जाम आऊ।